नमस्ते साथीहरू, हाम्रो गुरु च्यानलमा सम्पूर्णलाई स्वागत छ है। आजको भिडियोको टपिक्स रहेको छ आफ्नो कम्प्युटरमा रहेको माउस र किबोर्डलाई कसरी प्रयोग गर्ने हैन, किबोर्डमा रहेका विभिन्न बटनहरूको नाम के के हो हैन, कुन साइडको बटनलाई के भनिन्छ भनेर यस भिडियोमा आज हामी सम्पूर्ण डिटेल्स भन्नेछौँ। र हामी भिडियो सुरु गर्नुभन्दा अगाडि प्लिज एकपटक च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि अवश्य सब्सक्राइब गरेर हामीसँग जोडिनु होला र योभन्दा पनि सम्पूर्ण इन्फर्मेसन तपाई सामु अघि पुग्नेछ है। सबैभन्दा पहिला सुरुमा अब हामी सबैभन्दा बढी प्रयोग हुने भनेको किबोर्ड वा माउस भन्ने गरिन्छ। सबैभन्दा तपाईको कम्प्युटरमा बढी प्रयोग हुने भनेको माउस हो, एकदम धेरै प्रयोग हुने भनेको माउस। जुन म हेर्नु तपाई देख्न लाग्नु भयो होला, स्क्रिनमा पनि तपाईको देखिरहेको होला म के गरिरहेको छु, माउसलाई प्रयोग गरिरहेको छु। र अब रहेको छ किबोर्ड, जुन मैले किबोर्डमा रहेको छ हेर्नुहोस्, म विभिन्न चिजहरू यहाँ लेख्नेछु र यहाँ माथि लेखिएको पनि छ। त्यस कारणले यो लेख्ने काम भनेको किबोर्डले गर्छ र चलाउने काम भनेको माउसले गर्छ, कहाँ लैजाने भनेर। अब माउसको बारेमा हामी छोटो जाम है माउसतिर। यो हेर्नुहोस् त, मेरो भनेको यो चाहिँ के रहेको छ, माउस रहेको छ। यो माउसमा तपाईको मुख्य गरेर तीनवटा बटन हुने गर्छन् है, मुख्य गरेर दुईटा, एउटा भनेको स्क्रोल बार मिलाएर तीनटा भन्न खोजिएको हो। जुन तपाईको हात आफ्नो जुन यस्तो हात हुन्छ भनेपछि यो हातलाई यसरी राख्ने काम गरिन्छ है। जुन यो मेरो बिचको यो औँला छ नि, यो बिचको औँलाले म क्लिक गरिरहेको छु, यसलाई भन्ने गरिन्छ राइट क्लिक यतातिरको साइडलाई। यतातिरको यो चोरी औँलाले जुन क्लिक गरिन्छ यसलाई भन्ने गरिन्छ लेफ्ट क्लिक। अब हामी जाउँ यो बिचको बटन, यो बिचको भागलाई के भन्ने गरिन्छ भनेपछि स्क्रोल बार भन्ने गरिन्छ। अब यो स्क्रोल बारले कस्तो काम गर्ने गरिन्छ भनेपछि यो तपाईको के अरे मोबाइल हो, यो मोबाइलमा तपाई फेसबुकका रिल्सहरू, इन्स्टाग्रामका, टिकटकका हेर्दै हुनुहुन्छ नि, त्यो यसरी गर्ने काम गरिन्छ नि, माथि सार्ने, यसले भनेको माथि सार्ने अहिलेको लागि यही बुझ्नुहोस् है। त्यो पहिला पछि तपाई सबै चिजहरू कुन कुन सार्दाखेरि के हुन्छ तपाईको अटोमेटिक दिमागमा सबै आउने काम गर्छ। अहिलेको लागि यसरी सार्ने भनेर बुझ्नुहोस्। त्यसपछिबाट यो लेफ्ट क्लिक, यो राइट क्लिक है, यतातिरको राइट क्लिक, यतातिरको लेफ्ट क्लिक। अब हामी आफ्नो यो के कुन क्लिक गर्दाखेरि कस्तो काम गर्छ, राइट क्लिकले कस्तो काम गर्छ, लेफ्ट क्लिकले कस्तो काम गर्छ भनेर जुन तपाई मेरो ल्यापटपको स्क्रिनमा वा कम्प्युटरको स्क्रिनमा तपाई देख्न सक्नुहुन्छ। तपाईसँग जे छ त्यसैमा हो, ल्यापटप कम्प्युटर भन्ने कुनै फरक होइन, चलाउने आइडिया भनेको एउटै हो है। अब जाऊँ मेरो स्क्रिनतर्फ। पक्कै पनि मेरो स्क्रिन तपाईहरू देख्न लाग्नुभयो होला। म अब राइट क्लिकले कस्तो काम हेर्नुहोस् त, यहाँ विभिन्न फाइल्सहरू छन्, यी फाइल्सहरूलाई म क्लिक गर्छु, क्लिक गर्दाखेरि कस्तो आउँछ भन्ने कुरा गर्छ है। जुन तपाईको हेर्नु त, मैले यहाँनिर हाम्रो गुरु भन्ने एउटा मेरो फाइल्स रहेको छ, म यसमा क्लिक गर्छु है। जुन कि तपाईको मोबाइलको जस्तै एकपटक ट्याप गर्नु हुँदैन, यसमा छिटो छिटो दुईवटा क्लिक, जस्तै तपाईको यो हुन्छ नि, यस्तो तपाईको लेफ्ट क्लिक, यो लेफ्ट क्लिक तपाईँको फास्ट, एकदम फास्ट के दुईचोटि क्लिक गर्ने, दुईचोटि क्लिक गर्दा बित्तिकै हामी त्यो फाइल्सको भित्र जाने काम गर्छौँ है। जस्तै हेर्नुहोस् है, म हाम्रो गुरु भन्नेमा डबलचोटि क्लिक गर्छु है। हेर्नुहोस्, डबल क्लिक गर्दा बित्तिकै तपाईँको भित्र एकदम भित्र जाने काम भयो। हेर्नुहोस् त, मेरो यो आयो, किन भन्दाखेरि मैले डबलचोटि क्लिक गरेको छु भित्र गयो, तर सिङ्गल एकपटक मात्रै क्लिक गर्नुभयो, हेर्नुहोस् जाँदै जान्न, एकपटक क्लिक भयो कि जान्न, एकदम फास्ट डबल क्लिक गर्नु पऱ्यो, भित्र गयो। र यो लेफ्ट क्लिकले फेरि तपाईँले यसलाई क्लोज गर्ने काम पनि लेफ्ट क्लिकले नै गर्ने काम गर्छ। लेफ्ट क्लिक गर्नुभयो, बन्द भयो, फेरि लेफ्ट क्लिक डबलचोटि गर्नुभयो, तपाईँको के भयो, फाइल्सहरू खुल्ने काम गरियो, फाइलहरू खुल्ने काम गरियो। त्यसपछिबाट लेफ्ट क्लिकले नै बन्द गर्ने काम गर्यो। तपाईँ यति बुझ्नुहोस् कि हरेकचोटिको ओके गर्ने काम भनेको के गर्छ भने चाहिँ तपाईँ मोबाइलमा ओके क्यान्सल भनेर दाब्नुहुन्छ नि, त्यो चाहिँ यो लेफ्ट क्लिक गर्दाखेरि, जस्तै मैले यसमा क्लिक गरेँ भने चाहिँ ल ओके भयो है, फेरि क्लिक गरेँ क्यान्सल भयो। यस्तो किन भन्दाखेरि तपाईँको ओके गर्ने काम नै यसले गर्छ अहिलेको लागि, त्यही बुझ्नुहोस्। किन भन्दाखेरि डबलचोटि क्लिक गर्नु होला तपाईँको त्यो फाइलभित्र जानु। तर यहाँ मेरो हेर्नुहोस् त टास्क बारमा तपाईँको यहाँ क्रोम रहेको छ, यो क्रोममा मैले डबलचोटि क्लिकै गर्नु पर्दैन, किन सिङ्गल पटक क्लिक गर्दा बित्तिकै क्रोमभित्र जाने काम गर्छ। हेर्नुहोस्, म सिङ्गल पटक क्लिक गर्दा बित्तिकै मेरो यो जिमेल आइडीहरू देखाउन थालिहालेँ। फेरि यसलाई क्लोज गर्ने, तर लेफ्ट क्लिकले नै गर्ने हो। अब राइट क्लिकले कस्तो काम गर्छ भन्ने कुरा माथि भर पर्छ है। राइट क्लिकले कस्तो काम गर्छ भनेपछि हेर्नु होला है, राइट क्लिक गर्दा बित्तिकै तपाईँको हेर्नुहोस् त यहाँ विभिन्न सोहरू देखाउने काम गर्छ है। राइट क्लिक गर्दा बित्तिकै सोहरू देखाउने काम गरियो। अब मानव मेरो त्यो फाइल्स कति एमबीको रहेछ त्यो चेक गरौँ है। विभिन्न हेर्नु त प्रोपर्टी भनेर लेखेको छ यहाँ प्रोपर्टिजमा, यसमा क्लिक गर्दा बित्तिकै हेर्नुहोस् त मेरो यो खुलेको छ। यो खुल्दा बित्तिकै यो 6.96 एमबीको रहेछ मेरो जुन एउटा फाइल भन्ने यस्तो कामहरू जुन फेरि यसमा राइट क्लिक गर्नुभयो, हेर्नुहोस् त यसलाई डिलिट गर्ने कि रिनेम भनेको अर्को गर्ने कि यसलाई कपी गरेर अर्को डुप्लिकेट अर्को बनाउने कि डबल, यसलाई कट गर्ने यसलाई काटिदिने कि भन्ने यो विभिन्न सोहरू काम गर्ने गर्छ तपाईको इच्छा। अब मानव अब कुनै तपाईँ हेर्नुहोस् त, म अब यहाँ तपाईको डिस्पिसी भन्नेमा म गएको छु। यो डिस्पिसी भित्र गइसकेपछि एउटा मेरो अब यहाँ डाउनलोड भन्नेमा म गएँ। डाउनलोड भन्नेमा गइसकेपछि यहाँ विभिन्न हेर्नुहोस् त, मैले एउटा थम्बनेलहरू विभिन्न फोटोहरू राखेको छु। यो फोटोहरूलाई मैले अब मानव डेस्कटपमा सेट गर्न लागेपछि फेरि तपाईँको यसमा राइट क्लिक गर्दा बित्तिकै तपाईँको के देखाउँछ, यहाँ विभिन्न चिजहरू देखाउने काम गर्छ। यसलाई डेस्कटपमा सेट गर्नको लागि यहाँनिर लेखेको सेट एस डेस्कटप ब्याकग्राउन्ड भनेको फेरि यसमा अब लेफ्ट क्लिक गर्ने, राइट क्लिकले सो गर्ने, लेफ्ट क्लिक भनेको मैले अघि नै के सिकाएँ तपाईँले, ओके गर्ने काम गर्छ भनेर भने कि नै, यसमा ओके गर्नु पर्यो। ओके गर्नको लागि के गर्नु पर्यो, लेफ्ट क्लिक गर्नु पर्यो। लेफ्ट क्लिक मैले गर्दाखेरि मेरो के हुन्छ, डेस्कटपमा त्यो सेट भइसक्यो। हेर्नुहोस् त, यो आइसक्यो अहिले मेरो जुन के रहेको छ एउटा किताबको जुन मलाई ब्याकग्राउन्ड मेरो यो बनिसकेको छ। फेरि अब चेन्ज गर्नु मन लाग्यो भने फेरि सेम त्यहीँ जाने, सेम त्यहीँ गइसकेपछि तपाईँको डाउनलोड भन्नेमा हामी गएका थियौँ। डाउनलोड भन्नेमा गइसकेपछि मेरो अघि नैको तपाईँको यो मेरो जुन च्यानलको मैले के राखेको छु डेस्कटपमा, च्यानलको ब्याकग्राउन्ड राखेको छु, सरी च्यानलको ब्यानरलाई मैले आफ्नो डेस्कटपमा ब्याकग्राउन्डको सेट गरेको छु। यसमा गर्नको लागि फेरि यसमा यही फोटोमा के गर्नु होला, राइट क्लिक गरिसकेपछि सेट गर्दाखेरि मैले के भनेको थिएँ, लेफ्ट क्लिकले तपाईँको ओके गर्ने काम गर्छ है। यति बुझ्नु होला, लेफ्ट क्लिकले ओके। यसमा मैले ओके गर्नको लागि लेफ्ट क्लिक गरेँ, बुझ्नुभयो नि। लेफ्ट क्लिक भनेको यतापट्टिको साइडलाई लेफ्ट क्लिक, यतापट्टिको साइडलाई right click, left click right click, बिचको भनेको स्क्रोल बार। हेर्नु है, स्क्रोल बारले काम भनेको यस्तो गर्छ। हेर्नुहोस् तपाईँको यति नै मात्रै ऊ देखाइरहेको छ, तपाईँको मैले बनाएको फोटोहरू डिजाइनिङहरू यति देखाइरहेको छ, तर योभन्दा तल पनि छन्। त्यसलाई यो माथि सार्नको लागि यस्तो मैले माथि यो घुमाउनु के, यो घुमाउँदाखेरि हेर्नुहोस् यो घुमाइरहेको छु म अहिले तपाईँलाई योभन्दा यसको बारेमा पनि म अलिकति सिकाउन अझै चाहन्छु। यसलाई फेरि काट्दाखेरि हामीले लेफ्ट क्लिक गऱ्यौँ, यति नै हाम्रो फेरि के आयो, पहिलाको नै ब्याकग्राउन्ड सेट भइसकेको छ। अब हामी जाऊँ कहाँमा भन्दाखेरि पक्कै पनि तपाईँले बुझिसक्नुभयो होला, लेफ्ट क्लिकले भनेको सरी लेफ्ट क्लिकले भनेको तपाईँको ओके गर्ने काम भन्नुहोस् अहिलेको लागि, राइट क्लिकले भनेको तपाईँको सोहरू काम गर्ने, स्क्रोल बारले भनेको तपाईँको यो फेसबुक भयो, यो फेसबुक भने यस्तो स्क्रोल गर्ने माथि सार्ने कामहरू स्क्रोल बारले काम गर्ने गर्छ है। यति नै बुझ्नु। यो तपाईँको माउस यति फास्ट है, एकदम छिटो, पहिला नडराउनु होला, के पनि नडराउनु होला। सुरु सुरुमा माउस के हुन्छ भने म पनि केही समयमा सिक्थेँ, किन मेरो गुरुहरूले मलाई सिकाउँदाखेरि म केही समयतिर अगाडि सिक्दाखेरि पनि के हुन्थ्यो भनेपछि जुन मलाई राइट क्लिक गर है बाबु, लेफ्ट क्लिक गर है भनेर भन्नुहुन्थ्यो भने चाहिँ म स्क्रोल बार घुमाउँथेँ कि मलाई यसमा right click left click right सब भनेर पनि केही पनि थाहा थिएन यसमा। भन्दाखेरि तपाईँ पनि केही सिक्दै हुनुहुन्छ भनेपछि पक्कै पनि बिस्तारै सिकिन्छ, एकैचोटि धेरै चिजहरू सिकिन्न। अब हामी चाहिँ किबोर्डको बारेमा जाऊँ। किबोर्डमा धेरै बटनहरू हुन्छन् है। किबोर्डमा मुख्य गरेर तपाईँको 104, 105, 108वटा बटन हुन्छन् किबोर्डमा है। तपाईँ बुझ्नु होला, मेरो किबोर्ड चाहिँ तपाईँको 105वटा बटन रहेका छन् है। यति बुझ्नु होला, मेरो किबोर्डमा 105वटा बटन रहेका छन् भनेपछि तपाईँ कुनै कुनै तपाईँको किबोर्डमा एउटा दुईवटा कमहरू पनि हुनसक्छ। त्यसै कारणले काम भनेको एउटै हो गर्ने भनेको सबै किबोर्डमा अलिकति फरक भनेको यो माथिको देख्न लाग्नु भएको छ नि, यो चाहिँ तपाईँको कुनै कम्पनीको आधारमा यो तपाईँको हेर्नुहोस् त मेरो सर्च बार राखिदिएको छ, तपाईँको एरो राखिदिएको छ, यहाँ गएर तपाईँको यो अडियोको ऊ राखिदिएको छ तपाईँको है। त्यसै गरी हेर्नु त भोल्युमहरू राखिदिएको छ। किन भन्दाखेरि यो कम्पनीको म्यानुफ्याक्चरिङको आधारमाथि भर पर्छ के, कसैले तपाईँको यहीँबाट सिफ्टसँग दाबेर बनाइदिएको हुन्छ भनेपछि कसैसँग पर्छ। तर यसको माथिकोतिर नलाग्नु होला, तपाईँ योदेखि यहाँ फङ्सनबाट तल हेर्नु होला। जुन हेर्नुहोस् त तपाईँ यहाँनिर के रहेको छ, 1देखि यहाँ 12सम्म रहेको छ। यिनीहरूलाई के भन्ने गरिन्छ भने चाहिँ फङ्सन की भन्ने गरिन्छ है, फङ्सन की भनेर भन्ने गरिन्छ। त्यसै गरी अर्को रहेको छ यहाँनिर हेर्नुहोस् है, हामी यहाँबाट सुरु गर्छौँ, ESC लेखेको छ। यसलाई भनेको तपाईँको यसलाई लक गरिदिनु भयो भने चाहिँ कहिलेकाहीँ यिनीहरूले काम गर्न बन्द भएका हुन्छन्। त्यसैले कहिलेकाहीँ यसले काम गरेको छैन भने चाहिँ यो बन्द छ कि भनेर पनि चेक गर्नु होला। त्यसै गरी अर्को रहेको छ यहाँनिर ए को तल हेर्नु त तपाईँको यस्तो लेखेको छ, यसलाई भन्ने गरिन्छ के भनेपछि टिन्डे भन्ने गरिन्छ, टिन्डे भन्ने गरिन्छ। त्यसै गरी यसलाई भन्ने गरिन्छ एरो। हेर्नु त एउटा एरो यता, एउटा एरो यता दिएको छ, यसलाई भन्ने गरिन्छ ट्याब। यसले काम के गर्छ भनेपछि तपाईँको स्पेसहरू धेरै स्पेस दिने कामहरू, बिचमा तपाईँले कुनै एउटा अक्षर लेख्नुभयो, शब्दहरू लेख्नुभयो भने चाहिँ तपाईँले धेरै ठाउँ खाली चाहिएको छ बिचमा भने चाहिँ यसले धेरै धेरै खाली ठाउँ दिने काम गर्छ। त्यसपछि यसलाई भन्ने गरिन्छ क्यापलक्स भन्ने गरिन्छ है, यसलाई क्यापलक्स भन्ने गरिन्छ। तर यसमा लेख्दाखेरि अर्को लेखिदिएको छ कम्पनीको आधारमा मुख्य गरी यसलाई क्यापलक्स नै लेखिएको हुन्छ है। तपाईँहरूको किबोर्डमा लेखिएको होला, मेरो कम्पनीको अर्कोमा भएर भएको हो, मैले अहिले त्यस कारणले मैले क्यापलक्स नै भनिदिएँ। यसले के काम गर्छ भन्दाखेरि तपाईँले यो क्यापलक्स गरिदिनु भयो भनेपछि जुन तपाईँको किबोर्डमा रहेका यी विभिन्न ASDF रहेका छन् नि, यिनीहरू अक्षरले के लेखिन्छ भनेपछि, के लेखिदिन्छ भनेपछि तपाईँको ठुलो अक्षरमा लेखिदिन्छ, एकदम ठुलो अक्षर। हेर्नुहोस् है, म कसरी तपाईँलाई बुझाउन चाहन्छु भनेपछि है, तपाईँ एकदम ध्यान दिएर सुन्नु होला। कसरी बुझ्नुहुन्छ भनेपछि तपाईँ जुन हेर्नुहोस् त, मैले यो क्याप लक छ नि, यो क्याप लकलाई हान्छु है। यतातिर हेर्नु होला, यहाँ बत्ती बलेको छ किन हेर्नुहोस् त, यो किबोर्डको हेर्नुहोस्, मैले बत्ती बन्द भयो, मैले क्याप लक त्यहाँ दाबेको छु है, तपाईँ बुझ्नु होला। मैले यो दाबेँ, यो फेरि दाबेँ, यतातिर हेर्नुहोस् त के भयो, बत्ती बल्यो। यो बत्ती बल्नुको कारण के भनेपछि तपाईँको अक्षर यी जति पनि एबिसिडी रहेका छन् यी सम्पूर्ण अक्षर क्यापिटल अक्षर ठुलो अक्षरमा लेख्ने काम गर्छ यो दाब्दाखेरि है। बुझ्नु, यति बुझ्नु होला, यो यति नै काम हो। यो सिफ्ट रहेको छ, यो सिफ्ट बटन भनेको यो सिफ्टसँग एबी यस्तो दाब्दाखेरि यिनीहरूले कामहरू गर्ने छ। हामी यसको बारेमा अलिक पछि बुझ्नेछौँ, अनि नामहरू मात्रै चिन्नु होला। यो कन्ट्रोल भन्ने गरिन्छ। कन्ट्रोल भनेको तपाईँको यो कन्ट्रोल प्लस ए दाब दिनुभयो भनेपछि मानव एउटा तपाईँको अल सेलेक्ट भन्ने हुन्छ, जुन तपाईँले अक्षरहरू लेख्नु भएको होला ती सबै सेलेक्टहरू गर्ने। जुन मैले अहिले तपाईँ एकैछिन तपाईँको यो कन्ट्रोल प्लस ए हान्दाखेरि के भयो, म तपाईँले किबोर्ड आफ्नो मेरो एकैछिन उसमा हेर्नु होला है। हेर्नुहोस् त, मैले कन्ट्रोल प्लस ए हान्दा बित्तिकै मेरो त्यहाँ हेर्नुहोस् त, यो सबै हेर्नुहोस् त, यहाँनिर सबै सेलेक्ट भएको छन्, सबै सेलेक्ट भएको हेर्नु। म फेरि हान्छु, कन्ट्रोल प्लस ए हाने, हेर्नुहोस् सबै सेलेक्ट। यो सेलेक्ट गर्ने काम गर्छ कि त्यसैले यो कन्ट्रोलसँग तपाईँको अरू अरू बटनहरू थिचिदिनु भयो भने चाहिँ विभिन्न कामहरू गर्ने काम गर्छ। यो कसरी काम गर्छन् भनेर, कुन बटनले के काम गर्छ भनेर हामी एउटा अर्को छुट्टै भिडियो बनाउनेछौँ। अहिलेको लागि तपाईँ यो नामहरू मात्रै बुझ्नु एकदम जरुरत छ। त्यसैमाथि अर्को रहेको छ हेर्नुहोस् त, यहाँनिर विन्डो भनेर भनिएको छ। जुन तपाईँको आफ्नो ल्यापटपमा एउटा कम्प्युटरमा पनि तपाईँको विन्डो, यसलाई स्टार्ट बटन पनि भन्ने गरिन्छ है। यससँग पनि तपाईँको थिच्दाखेरि अरू बटनले पनि कामहरू गर्ने गर्छ। त्यसै गरी अल्ट्रा भनेर भन्ने गरिन्छ। यो अल्ट्रासँग पनि तपाईँको अरू बटनहरू थिच्नु भने यसले पनि यतै कामै गर्ने काम गर्छ है। यिनीहरूले भनेको यिनीहरूसँग यसले यिनीहरूले डाइरेक्ट काम गर्ने गर्छन्, जस्तै यसले ए थिच्नु भयो भने सिधै ए लेख्ने काम गर्छ। तर कन्ट्रोल प्लस ए यो पनि यो पहिला थिचेर यो थिचेर अनि यो थिच्नुभयो भनेपछि फेरि अल सेलेक्ट, सबै तपाईँले जति पनि लेख्नु भएको छ, तपाईँको फाइलहरू जति छन् ती सबै फाइलहरूलाई तपाईँले सेलेक्ट गर्ने काम गर्छ है यसले। त्यसै गरी अर्को रहेको छ, यसलाई स्पेस बार भन्ने गरिन्छ है। स्पेस बार यसलाई किन भनियो अनि यसलाई ट्याब किन भनियो भन्दाखेरि तपाईँको काम भनेको यिनीहरूको एउटै हो। कसरी भन्दाखेरि यसले भनेको थोरै थोरै ग्याप दिने काम गर्छ भनेपछि यसले अलिकति धेरै ग्याप दिने के, यसले धेरै ग्यापहरू दिइदिने काम गर्छ। त्यसै गरेर अर्को रहेको छ यहाँनिर फेरि हेर्नु है, अल्ट्रा भनेर भनिएको छ। किन भने चाहिँ यो अल्ट्रा भनेको किन भनेको छ भनेपछि यतातिर पनि तपाईँको दुईटा हुने गर्छ, तपाईँको हेर्नुहोस् है दुईटा, विन्डो पनि दुईटा है, बुझ्नु होला है, बुझ्नु होला। यो भनेको एउटै हो। त्यसपछिबाट कन्ट्रोल भनेर भनिएको छ, हेर्नुहोस् है कन्ट्रोल सेम हो यिनीहरूको, यो कन्ट्रोल हो। फेरि यसलाई पनि स्पेस भनेर भनिएको छ, जुन मैले यहाँ एउटा सानो बटनमा दिएको छ। कसैको फेरि तपाईँ नझुक्किनु होला है, कसैको बटन यति लामो दिएको हुन्छ, कम्पनीको आधारमाथि भर पर्छ। तर यो एरो पनि हेर्नु होला, यहाँनिर यस्तै दाब्दाखेरि पछि तपाईँको हात टाइपिङ गर्दाखेरि सब बसिहाल्छ। यही भनेको स्पेस भनेर भनिएको छ। त्यसै गरी अर्को भनेको छ यो इन्टर भनेर भनिएको छ है। इन्टर किन भनिन्छ भनेपछि जुन तपाईँको कम्प्युटरमा ओके गर्नु मन छ अरे, कुनै एप्सहरूमा कुनै केही स्टेप अगाडि बढ्नु मन लागेको छ भनेपछि माउसले क्लिक नगरेर एक क्लिक गरिदिनु भयो भने पनि तपाईँको काम गरेर एक स्टेप अगाडि, इन्टर भनेको ओके गर्नु हो भनेर बुझ्नु होला है। त्यसपछि यो एरो यस्तो देख्नु भयो भने यसलाई तपाईँको कस्तो भने चाहिँ तपाईँले कुनै पनि अक्षरहरू लेख्नुभयो, जस्तै एपिपिएलई एप्पल लेख्नुभयो भनेपछि लास्टको ईलाई काट्नु पऱ्यो, एपिपिएलई लेख्नुभयो, ईलाई काट्नु पऱ्यो भने चाहिँ योले काट्ने काम गर्छ, त्यो ई मात्रै काटिदिन्छ। तर यहाँनिर एसयुपिआर लेखेको छ नि, यो भनेको डिलिट बटन हो कि। तपाईँको त्यो एपिपिएल एप्पल पुरै काट्नु मन छ भनेपछि सिलेक्ट गरेर जुन तपाईँको मैले कन्ट्रोल प्लस ए अगाडि यता यहाँ थिचेको थिएँ, कन्ट्रोल प्लस ए हान्नु होला, त्यसपछि सिलेक्ट हुन्छ। त्यसपछि यो डिलिट यो थिचिदिनु भयो भने चाहिँ पुरै डिलिट हुन्छ। तर त्यो केही पनि एउटा अक्षर मात्रै डिलिट गर्नु छ भने चाहिँ यसले डिलिट काम गर्ने काम गर्छ। इन्ड भनेको यो फाइन्ड भनेको अन्तिम भनेको, तर इन्ड लेखिएको हुन्छ कुनैमा। त्यसै गरी अब हामीले मेन अब यहाँनिर बुझौँ है, यहाँनिर यसलाई के भन्ने गरिन्छ भनेपछि एरो बटन भन्ने भन्ने गरिन्छ। यो माथि तल हैन तपाईँको, त्यसपछिबाट दायाँ बायाँ भनेर भन्ने गरिन्छ। त्यसै यो एरो बटन भनेको के गर्ने भनेदेखि तपाईँले कुनै पनि एउटा चित्र लगेर कुनै डिजाइनिङ गर्न लाग्नुभयो अरे, कुनै एउटा यताउता सार्नु पर्ने गऱ्यो अरे, त्यसै कारणले तपाईँको त्यो माउसले के हुन्छ भने चाहिँ धेरै यता सारिजाने, धेरै उता सार्ने कामहरू गर्छ। तर यसले के गर्छ, थोरै सार्नु मन लाग्छ भनेपछि कामहरू स्टेप अलि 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 गर्दै अगाडि बढ्नु बेला चाहिँ अलि बिस्तारै काम हैन, राम्रो काम गर्न यसले गर्छ। तर माउसले चाहिँ अलिकति तपाईँको कति बेला हात यताउता धेरै छिटो हिँडिदिन्छ, त्यस कारणले यसले अलि अलि कामहरू त्यो कामहरू गर्ने गर्छ। तर यसलाई भनेको भन्छ अब न्युमेरिकल किबोर्ड भनेको हुन्छ है। जुन न्युमेरिकल किबोर्ड किन भन्छ, कुनै ब्याङ्कहरूमा संस्थाहरूमा हैन तपाईँको त्यहाँ के हुन्छ कारोबारहरू धेरै हुने काम गर्छ। जस्तो कि तपाईँको यहाँ पनि नम्बरहरू दिएको छ, हेर्नुहोस् त यहाँ पनि नम्बरहरू दिएको छ, तर यो नम्बर हेर्नु 1 यहाँ लेख्नु लाग्नु फेरि हात कहाँ ल्याउनु पऱ्यो, यहाँ ल्याउनु पऱ्यो। वा त हात त हुन त यो यसरी पनि हुन्छ, तर किन हुन्छ भनेपछि यहाँ एकदम फास्टहरू हुने काम गर्छ, एकदम फास्ट काम गर्ने है। सबै यहाँनिर नै सेट गरिदिएको छ हेर्नुहोस् त। यसको लागि यहाँ तपाईँको इन्टर हैन, इन्टर यहाँ राखिदिएको छ, प्लस राखिदिएको।
छ, माइनस राखिदिएको छ, इन्टु भनेर यो राखिदिएको छ हैन। मल्टिप्लाई 1 2बाट हेर्नुहोस् त तपाईँको 1 2देखि 9सम्म, 1देखि 9सम्म, 0देखि 9सम्म राखिदिएको छ। सबै यहाँनिर सेट गरेको, किन यसलाई न्युमेरिकल किबोर्ड पनि भन्ने गरिन्छ, नम्बर की भनेर पनि भन्ने गरिन्छ। त्यसै गरेर यसमा रहेको छ, मैले तपाईँलाई लगभग सबै बुझाइसकेँ, यति नै हो। बिचमा तपाईँको यो चाहिँ यति बिचको चाहिँ मेन बटन भनेको तपाईँको 62वटा बटन हुने काम गर्छ। हाम्रो टोटल बटन चाहिँ तपाईँको 104, 105 र 108वटा हुने काम गर्छ है। त्यसै कारणले अब पक्कै पनि तपाईँले माउस र किबोर्डको बारेमा बुझ्नुभयो होला भन्ने मैले आशा गरेको छु। र अब हामी अर्को पार्टमा चाहिँ के बुझ्छौँ भनेपछि जुन यो मेरो डेस्कटप देख्न लाग्नु भएको छ, यो डेस्कटपमा रहेका यी एप्स जस्तै यिनीहरूलाई के भनिन्छ, यो तपाईँको झ्याल जस्तो छ यसलाई के भनिन्छ, यहाँनिर सर्च लेखेको छ यसलाई के भनिन्छ, जुन मैले यो तपाईँको वाट्सएप राखिदिएको छु यहाँ तपाईँको, त्यसपछिबाट क्रोम राखिदिएको छु, यिनीहरूलाई यहाँ राख्ने ठाउँलाई के भनिन्छ। त्यसै गरी यहाँनिर हेर्नुहोस् त यहाँ टाइम देखाएको छ, त्यसपछि यहाँ भोल्युमहरू चार्जहरू यिनीहरूलाई के भनिन्छ भनेर यो सम्पूर्ण चिज हामी डेस्कटपको बारेमा अर्को भिडियोमा भन्नेछौँ। र हाम्रो च्यानलसँग अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने पक्कै पनि जोडिनु होला। हवस् त, धन्यवाद।